नमस्कार, नेपाली टोक समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सरकारले लागु औषध नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने भएको छ। काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री रमेश लेखकले सो घोषणा गरेका हुन्। गृहमन्त्री लेखकले सरकारले लागु औषध नियन्त्रणलाई उच्च प्राथमिकता दिएको बताएका छन्। लागु औषध नियन्त्रण गर्न सरकारले आगामी आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत छुट्टै विभागको स्थापना गर्दै गृह मन्त्रालयले लागु औषध नियन्त्रणका लागि विभिन्न योजनाहरू बनाएर काम गरिरहेको पनि गृहमन्त्री लेखकको भनाइ छ। उनले लागु औषधको विस्तार धेरै भएको र समाज यसबाट प्रभावित बनिरहेको बताएका छन्।
नियन्त्रण गर्नका लागि तपाईहरूले आज भन्नुभयो जस्तै हामी बेग्लै विभागको स्थापना गर्नेछौँ, म यो घोषणा गर्न चाहन्छु। आउने आर्थिक वर्षमा, आउने आर्थिक वर्ष भनेको अब झन्डै 18 दिनपछि प्रारम्भ हुन्छ, साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ, अर्को वर्षको असार मसान्तसम्म रहन्छ। आउने आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गत।
सोही कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले सबैको एकबद्धता भए लागु औषध दुर्व्यसन नियन्त्रण गर्न सफल हुने बताएका छन्। उनले काठमाडौँ उपत्यकामा लागु औषधको बिगबिगी बढिरहेको जानकारी दिए। त्यसलाई मध्यनजर गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाभर लागु औषध रोकथाम र नियन्त्रण अभियानलाई सशक्त ढंगले अगाडि बढाइरहेको बताएका छन्। सबै पालिका, सबै तह तबका र विद्यालय तहमा लागु औषध विरुद्धको अभियानमा सचेतनामूलक कार्यक्रम लिएर अघि बढिरहेको समेत बताए।
र प्रिभेन्टिभ एक्टिभिटिजका क्रममा हामी निर्मम ढङ्गले अगाडि बढेर नेपाल पुलिस अगाडि बढेको छ। आजै मात्रै पनि झन्डै 350 क्विन्टल चरेस वीरगन्जमा चाहिँ सिज भएको छ र मानिस पक्राउ भएको अवस्था पनि छ। मैले त्यति राखेँ र यसै हलमा पहिला आजभन्दा 5-6 महिना अगाडि माननीय गृहमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो लागु औषध विरुद्धको महाअभियान भनेर हामीले सञ्चालन पनि गऱ्यौँ। त्यो कन्टिन्युस छ र त्यति मात्र नभएर उपत्यकामा अझ यसको बिगबिगी बढी भएको हुनाले त्यहाँ अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआई साहबकै एउटा पहलमा काठमाडौँ उपत्यकाभरि हामीले अघि मैले राखे जस्तै 3P का।
लागु औषध न्यूनीकरण, रोकथाम र नियन्त्रणको विषय गम्भीर बन्दै गइरहेको प्रहरीको भनाइ छ। लागु औषध नियन्त्रण र निवारणमा समयमै सबै एकजुट हुन नसके उत्पादनशील र सृजनशील युवा जनशक्ति गुमाउनु पर्ने अवस्था रहेको थापाले जानकारी दिएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पतञ्जलि जग्गा प्रकरणमा 35 लाख रुपैयाँको बैंक ग्यारेन्टी बुझाएका छन्। उनले बुधबार राति धरौटी बुझाएर फर्किएका हुन्। नेपाललाई विशेष अदालतले तारिखका लागि साउन 13 गते बोलाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालको समेत संलग्नता किटान गर्दै दायर गरेको मुद्दामा फैसला सुनाउँदै 35 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। गत जेठ 22 गते अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जनालाई विपक्षी बनाउँदै हदबन्दी भन्दा बढी जग्गा कम्पनीका नाममा बिक्री वितरण गर्न दिई भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएपछि पूर्व प्रधानमन्त्री नेपाल बुधबार आफै अदालतमा उपस्थित भएका थिए। बयान थुन्चेक बहसपछि धरौटीमा छाड्दै विशेषले नेपाललाई धरौटी तिर्न आदेश दिँदै तारिक म्याद थमाएको हो। नेकपा एमाले स्थायी समिति सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनाको निलम्बन फुकुवा गरेको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले पाण्डे र तिमसिनाको निलम्बन फुकुवा गरेको पार्टी उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। भाटभटेनी डिपार्टमेन्टका सञ्चालक मिनबहादुर गुरुङसँग 10 रोपनी जग्गा चन्दा लिएर पार्टी कार्यालय बनाउने निर्णयको विरोध गर्दै पाण्डे र तिमसिनाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। सोही कारण एमाले दुवैलाई 6 महिनाका लागि निलम्बन गरेको थियो। उपमहासचिव गेवालीका अनुसार बैठकले आसन विधान महाधिवेशन गोदावरीमा गर्ने निर्णय पनि गरेको छ।
केही समय अगाडि कतिपय पार्टीभित्र राख्नुपर्ने विषय सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएका कारणले निलम्बनमा पर्नुभएका स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र उषा किरण, केन्द्रीय सदस्य उषा किरण तिमसिनाको निलम्बन फुकुवा गरेको छ र पार्टीमा उहाँहरूलाई काममा लाग्ने त्यो लगाउने निर्णय गरेको छ। यसबाहेक हामीले केही समसामयिक विषयहरूमा केही महत्त्वपूर्ण रिजोल्युसनहरू, प्रस्तावहरू पारित गरेका छौँ। म तपाईँलाई सरस पढेर सुनाउँछु। 5 बुँदामा हामीले ती प्रस्तावहरू राखेका छौँ।
महाधिवेशनको तयारीका लागि केन्द्रीय कमिटिको बैठक आगामी साउन 5 गते काठमाडौँमा बोलाउने निर्णय समेत बैठकले गरेको गेवालीले जानकारी दिएका छन्। सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध 7 उजुरी परेको छ। संसदीय सुनवाई समितिमा 5वटा व्यक्ति केन्द्रित र 2वटा सुनवाई प्रक्रियासँग सम्बन्धित उजुरी दर्ता भएका हुन्। उजुरीबारे समिति सभापति ईश्वरी देवी नेउपानेले बैठकमा जानकारी गराएकी हुन्। को बारे के उजुरी भन्ने खुलाइएको छैन। उजुरीकर्तालाई शुक्रबार समितिको बैठकमा आमन्त्रण गरिएको छ। वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापा सर्वोच्चको न्यायाधीश सिफारिस भएका छन्। तीनजनाको आइतबार सुनवाई हुने समिति सभापति नेउपानेले जानकारी दिइन्। आकर्षण रोजगारीको प्रलोभनमा पारेर भारत पुर्याएर बन्धक बनाइएका 58 जना नेपाली युवाको उद्धार गरिएको छ। भारतको उत्तराखण्ड राज्य उधम सिंह नगर जिल्लाको रुद्रपुरमा 23 जना र काशीपुरमा 35 जना गरी 58 जना बन्धक बनाइएका युवाहरूको उद्धार गरेर ल्याइएको हो। नागरिक संस्था किन नेपाल किन इन्डिया, भारतमा रहेको नेपाली दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाको उद्धार गरी पश्चिमी सीमा नाका गड्डा चौकी हुँदै नेपाल ल्याइएको कञ्चनपुर प्रहरीले जनाएको छ। रुद्रपुर र काशीपुरमा रोजगारी दिने भनेर लगिएका युवालाई घर घरमा राखेर बन्धक बनाइएको थाहा पाएपछि नेपाली दूतावासको सहयोगमा विभिन्न संघ संस्था र प्रहरीको उद्धार गरिएको हो। उद्धार गरिएका युवामा सुदूरपश्चिमको कैलाली, डोटीका गरी 11 जना रहेका छन् भने अरू चितवन, सुनसरी, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, दाङ, बाँके, स्याङ्जा, धादिङ, कास्की, सर्लाही, रुकुम, बागलुङ, इलाम, रूपन्देहीका गरी 46 जना रहेका छन्। बर्दघाट सुस्ता पश्चिम नवलपरासी करदाता सेवा कार्यालय नवलपरासीले चालु आर्थिक वर्ष 2081-82 को 11 महिनाको अवधिमा 92 करोड 52 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा कार्यालयले साउनदेखि जेठ मसान्तसम्म कुल 1 अर्ब 38 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको नवलपरासी करदाता कार्यालयका प्रमुख एवं कर अधिकृत परशुराम पोखरेलले जानकारी दिए। लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसके पनि गत वर्षको तुलनामा 5.13% बढी राजस्व सङ्कलन भएको उनको भनाइ छ। संस्थागत आयकर सङ्कलनमा 65.95% वृद्धि भएको छ भने मूल्य अभिवृद्धि कर सङ्कलनमा 10.88% वृद्धि भएको छ। अन्तशुल्कतर्फ 10.69% राजस्व सङ्कलन घटेको छ। वस्तु उत्पादनमा कमी आएपछि आन्तरिक शुल्क घटेको हो। आर्थिक वर्ष 2081-82 मा कार्यालयले 1 अर्ब 22 करोड सङ्कलन गर्ने लक्ष्य लिएकोमा 78 करोड राजस्व सङ्कलन गरेको कर अधिकृत पोखरेलले जानकारी दिएका छन्। नवलपरासी जिल्लालाई कार्यक्षेत्र बनाएर 2077 कार्तिक 4 गते स्थापना भएको कार्यालयमा हालसम्म 23,000 भन्दा बढी करदाता रहेका छन्। उत्तर पश्चिम दिल्लीको रिथला क्षेत्रमा रहेको प्लास्टिकको काम गर्ने कारखानाभित्र भएको भीषण आगलागीमा 3 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। दिल्ली अग्निशमन सेवाका एक वरिष्ठ अधिकारीले यसबारे जानकारी गराएका हुन्। घाइतेहरूलाई स्थानीय सरकारी अस्पतालमा भर्ना गरिएको छ। पीडितहरू सबै कारखानामा कार्यरत कामदारहरू थिए। आगलागी यति ठूलो थियो कि 16वटा दमकल घटनास्थलमा पठाउनु परेको थियो। अग्निशमन विभागले आग लागे पछिको खोजी कार्यका क्रममा घटनास्थलबाट 3वटा जलेका शवहरू बरामद गरेको छ। आगलागीको कारण यकिन हुन सकेको छैन। जनकपुरमा आजदेखि मुख्यमन्त्री अन्तर प्रदेश कबड्डी प्रतियोगिता सुरु भएको छ। शनिबारसम्म सञ्चालन हुने प्रतियोगितामा सातै प्रदेशका कबड्डी टोली सहभागी हुनेछन्। मध्य प्रदेश सरकारले 50 लाख रुपैयाँको लागतमा कबड्डी प्रतियोगिता गराउन लागेको हो। मधेस खेलकुद परिषदका सदस्य सचिव शिवजी प्रसाद कानुले हरेक प्रदेशबाट 12 जनाका दलले 84 जना खेलाडी सहभागी हुने बताएका छन्। उनका अनुसार प्रतियोगिताको विजेतालाई 25,000, दोस्रो टोलीलाई 20,000 र तेस्रो हुने टोलीलाई 15,000 रुपैयाँ नगद पुरस्कार राखिएको छ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।